गाइस नमस्ते सर, मेरो युट्युब च्यानलमा जोडिनु भएको मेरो दर्शक श्रोताहरूमा I hope तपाईँहरू पनि सन्चै हुन्छ होला। अनि आज सन्डे बिदाको दिन है, आज हामी जाडो महिनाको सपिङ गर्न आएको छौँ साथीहरूसँग। अनि आज हेर्नु सक्नुहुन्छ मौसम पनि चिसो चिसो छ, पानी हल्का परिरहेको छ, सिम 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 सिम। अनि यो तपाईँले यो हेर्दै हुन्छ, यो जुन चाहिँ जालीवाल, यो चाहिँ ओरडियाको एयरपोर्टको ग्राउन्ड हो। यो एरिया पुरै एयरपोर्ट छ। अलि अगाडि हामी पुग्यौँ भने एयरपोर्ट पुगिन्छ है। अगाडि यो बाटो तपाईँलाई एयरपोर्ट पुगाउने बाटो हो। अनि यसकै ठ्याक्क अपोजिट भनेको जिप्सी मार्केट, यहाँ ठुलो मार्केट लाग्छ है, सस्तो मस्तो लुगाहरू है। अनि आज यसो सपिङ गरौँ, जाडो महिनाको लुगाहरू लिउँ भनेर साथीहरूसँग आएको छु गाइज। यो भिडियो तपाईँहरू माझ ल्याउँदैछु नयाँ है मेरो ब्लग। यो भिडियो हेर्नुभन्दा अगाडि एक लाइक अनि सब्सक्राइब अनि कमेन्ट गरिदिनु गाइज। हामी साथीहरू हेर्दै आएको छु।
उता फेरि बाइपासमा न यो उयो हो नि त एयरपोर्टै एयरपोर्ट।
यहाँ हाम्रो अशोक सोल्टी है, झापा काकाभित्र घर है।
एयरपोर्टको पानी जमाउनु
त्यस्तै गरी हाम्रो दुबी सुनसरी घर, टेकबहादुर मगर। त्यस्तै पछाडि हाम्रो आशिक भाइ, आशिक थापा, के भाइ कुन थापा?
खड्का विराटनगरवासी।
आशिक खड्का, मोरङ विराटनगर है घर चाहिँ। आज हामी यहाँ सपिङ गर्न आइरहेको छौँ यहाँ साथीहरूसँग। हेर्नु सक्नुहुन्छ ह्यान्डसम हाम्रो सोल्टी अशोक सोल्टी झापाली है, झापाली सुनसरी मोरङको मान्छेहरू छौँ हामी। यहाँ चार दिशाको साथीहरू छौँ। यहाँ आज सपिङ गर्न आइरहेको छौँ है। अब यहाँ केटीहरू कति लट्ठ हुन्छ यहाँको। अब हेर्नुहोस् त, यस्तो सोल्टाहरूसँग, ह्यान्डसम सोल्टाहरूसँग आएको छौँ। हेर्नुहोस् त, अब हेर्नुहोस् यहाँ दसैँ तपाईँहरूलाई दसैँको अफर है, को चाहिँ मनपर्छ है दसैँको अफर तपाईँहरूलाई।
म चाहिँ ह्यान्डसम छैन है।
ल
म अब बुढो भइहालेँ, लमजुङलाई
आज मौसम पनि एकदमै मजाको, जाडो स्टार्ट भइसकेको छ यहाँ गाइस रोमानिया, चिसो एकदमै।
खोलिसकेको छ।
ह्यान्डसम छ मार्केट हो।
आएर बस्छ कि क्या मान्छे,
आज हामी सपिङ यसो
कस्तो भिडभाड रहेछ है।
4 बजी आएको।
हामीले अब फ्रेसमा भेट्ने भयो भने।
तपाईँलाई मैले अघि भनिसकेँ, यो बाटो भनेको एयरपोर्ट जाने बाटो है। तपाईँलाई यहाँ एयरपोर्ट छ यो त ओरडियाको। हेर्नु सक्नुहुन्छ गाइज जिप्सी मार्केट। जस्तो हाम्रो हप्ताभरि नै अब ठाउँ ठाउँमा हटिया लाग्छ नि, हो त्यस्तै हो यहाँ पनि लाग्ने हटिया आइतबार सन्डेको दिन लाग्छ। हेर्नु सक्नुहुन्छ सुजहरू जुत्ताको, कस्तो मजाको जुत्ताहरू आरामको हेर्नु सक्नुहुन्छ गाइज। हेर्नु सक्नुहुन्छ तपाईँ लुगा पसलहरू एकदम राम्रो दृश्य है, राम्रो बजार क्या, सफा है, सफा पनि त्यस्तै अनुशासन पनि है गाइज। सस्तोमा हरेक सस्तोहरूमा पाइन्छ सामानहरू गाइज। तपाईँहरूले हेर्नु सक्नुहुन्छ गाइज, हेर्नु सक्नुहुन्छ। अनि साथीहरू यो चाहिँ पशुपन्छी बेचबिखन गर्ने पसल हो है। अनि यहाँ विभिन्न जात जातिको पशुपन्छीहरू पाइन्छ, बेचबिखन गर्छ है साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ मेरो पछाडि परेवा, हाँस, कुखुरा, खरायो अनि विभिन्न जात जातिको चराचुरुङ्गी। अनि यहाँ चाहिँ तपाईँलाई दाना है, यहाँ पशुपन्छीहरूको दानाहरू पनि पाइन्छ, बेचबिखन गरिन्छ।
ल है सोल्टे, दसैँको हामीले दशैंतिहारको सोपिङ्ग एकैचोटि हामीले गरेछौँ। यी हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो दुबी सुनसरी गाउँ टेकबहादुर मगरले ऊ यस्तो झोलै भरिरहेछ पछाडि अगाडि होइन।
दसैँको सपिङ अब आज मनोरञ्जन तरिकाले गरियो। के भक्कु किन्यो आज।
त्यस्तै ऊ हाम्रो ऊ मोरङ विराटनगरबाट ऊ आशिष खड्का ऊ पुरै झोला ऊ पुरै दशैंतिहारको सोपिङ्ग। अनि त्यस्तै गरे हुन्छ हाम्रो ऊ अगाडि ह्यान्डसम हाम्रो सोल्टा, ऊ हाम्रो सोल्टा यता हेर्नुहोस् त सोल्टा, उता झापाली है, झापाली हो, महँगो महँगो ज्याकेटहरू त्यस्तै झोलाहरू हेर्नुहोस् त गाइज। अनि त्यस्तै यो मैले धेरै लिएको छुइनँ गाइज, हेर्नु सक्नुहुन्छ। अब ए मैले चाहिँ धेरै लिएको छुइनँ, हल्का यसो पहिला गरिसकेको सोपिङ्ग, यसो ज्याकेट लिएको छु जाडोको, अब हिउँ पर्छ यहाँ है गाइज।
यतिबाट सुरु।
यहाँ हेर्नु सक्नुहुन्छ गाडी पुरै गाडीहरू हेर्नुहोस् त पार्किङ यहाँ यस्तै मार्केटभित्र पस्नलाई यसो गाइज रमाइलोपन है। यसो जाडोको सोपिङ्ग, अब दशैंतिहार पनि आयो, एकदम रमाइलो गाइज हुन्छ। हामी पुरै सपिङहरू है अब मान्छेहरू यसरी है यस्तो है सबै दशैंतिहारको सोपिङ्ग गर्न मान्छेहरू हेर्नुहोस् त यहाँ पनि रोमानियामा जान्छ हामी मामा। त्यसै गरी हामी क्यारेफोरभित्र पसेको छौँ गाइज। अब यहाँ आशिष भाइले एयरपोर्ट लिने रे, त्यसमाथि प्लस हामीलाई भोक पनि लागेको छ। हामी एकछिनमा यहीँभित्र हामी केएफसी पनि खाने गाइज।
अब यहाँ हाम्रो आशिष भाइले यो यहाँ कुन कम्पनी, ओप्पोको कम्पनीको एयरपोर्ट दिएको छ ब्लुटुथ।
ओप्पो।
ल बधाई छ भाइलाई।
ओके भाइ, thank you thank you.
यहाँ भोक लागेको अवस्था। अब हामी यहाँ केएफसीमा छौँ, हेर्नु सक्नुहुन्छ यहाँ केएफसी। यहाँ त्यस्तै यहाँ हेर्ने हामी हेर्न सक्नुहुन्छ ट्याक्कै यहाँ केएफसीको कोकहरू।
के के ल हाल्नु। यो पनि फुटाउनु मेनु, यो पनि फुटाउनु, यो यहीँबाट हाल्नु त
यहीँबाट हाल्ने है।
के अब उयो गरिरहने होइन।
जम्बो केएफसी।
हेर्न सक्नुहुन्छ है।
मैले यस्तो काम गरेको।
भँगाएको झोला बोकेर आयो त ऊ।
जोक त।
भिडियोमा बोलिदिनुहुन्छ के गर्नुहुन्छ तपाईँ? नहाल्नु कसरी तपाईँ? उता हेर्नु न, उता गइसक्यो।
अनि खाँदा खाँदा छोडिदिन्छु, बङ्गालीले यही खान्थ्यो त। खान्थ्यो पनि ध्यान दिउँ है।
हामी त मासु भोग्यो, ल्यामग्ल्याम हानिन्छ।
अनि गाइज हामी अब लोटसदेखि रेलवे स्टेसन ओरडिया 4 नम्बर ट्रेनमा चढेर जाँदैछौँ है। अनि जो जो ओरडियामा हुन्छ नयाँ नेपाली दाजुभाइहरू लोटससम्म जानुहुन्छ भने 4 नम्बर ट्रेन समात्नुहोस्। अनि टिकट कार्ड सिस्टम छ, 3 ली लिन्छ है गाइज। अब हामीले पहिला जस्तो अब बोर्ड चढेर पैसा खर्च चाहिँ नगरौँ, त्यसमा चाहिँ बढी पैसा लिन्छ। 4 नम्बर ट्रेन जान्छ लोटससम्म है, 3 ली लिन्छ है गाइस। सबैजना साथीहरूलाई म जानकारी यो भिडियो मार्फत दिँदैछु है गाइज। लो गाइज हामी आइपुग्यौँ, झरिसक्यौँ है स्टेसन। यही ट्रेनमा हामी आइपुगेका थियौँ। हेर्न सक्छ गाइज, यो ट्रेनमा आइपुगेका थियौँ हामी। अब हामी मुनि भुइँबाट अब तल झरेर अब जाँदैछौँ है गाइज। ट्याक्कै अब अगाडि पारिपट्टि स्टेसन हो यो। स्टेसनदेखि अब हामी तल झर्दैछौँ। जान्छ गाइज। अब यो अन्डरग्राउन्डबाट हामी पारिपट्टि क्रस गर्दैछौँ रेलवे स्टेसन जानलाई।
कतापट्टि यतै हो। यो पारि भयो नि त हामी। कस्तो मजा लाग्यो है अन्डरग्राउन्ड माथि बस्नु खाना आउने, खाना आउने।
साथीहरू यहाँ रेलवे स्टेसनको ठ्याक्कै अगाडि आइपुग्यौँ हामी। अनि गाइज आज मैले दशैँतिहारको सोपिङ्ग गरेको ब्लग बनाएको भिडियो कस्तो लाग्यो होला हजुरहरूलाई? कृपया यो भिडियो हेरिसकेपछि एक लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला प्लिज।